नेपालले 42 देशसँग द्विपक्षीय हवाई सेवा सम्झौता गरे पनि जम्मा 16वटा देशका 30 गन्तव्यमा मात्र नियमित उडान सञ्चालन भइरहेको छ। नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार नेपालबाट विदेश उडान हुने जहाजहरूको स्वीकृत साप्ताहिक सिट क्षमता 1,76,764 छ, तर वास्तविक उपयोग त्यसको 45.14% मात्र छ। नेपाली एयरलाइन्स कम्पनीको हकमा त्यो तथ्याङ्क अझै थोरै छ। नेपाली जहाजहरूले एक हप्तामा 11 देशमा 114 उडान सञ्चालन गर्छन्। नेपाली जहाजहरूले हप्तामा जम्मा 24,494 सिट र वार्षिक 12,73,688 सिट मात्र उपयोग गर्न सकेका छन्। यो कुल स्वीकृत सिटको जम्मा 30% मात्र हो। नेपालले सन् 1963 देखि अहिलेसम्म 42 देशसँग उडान सम्झौता गरेको छ। Austria, Australia, Bangladesh, Bahrain, Bhutan, Brunei, Bulgaria, Cambodia, चीन, क्रोएसिया, चेक गणतन्त्र, Denmark, Egypt, Finland, France, Germany, Hong Kong, Bharat, Indonesia, Israel, Italy, Japan, Jordan, Kuwait, Luxembourg, Maldives, Malaysia, Mongolia, Myanmar, Netherlands, New Zealand, Oman, Pakistan, Qatar, रुस, साउदी अरब, सिङ्गापुर, दक्षिण कोरिया, श्रीलङ्का, थाइल्यान्ड, टर्की र युएईसँग नेपालको दोहोरो उडान सम्झौता छ। सम्झौतामा यी देशहरूले आफ्नो देशका केही गन्तव्यबाट नेपालका केही गन्तव्यमा उडान गर्ने उल्लेख छ। उदाहरणका लागि भारतसँग नेपालबाट दिल्ली, मुम्बई, बेङ्गलोर, चेन्नई, कलकत्ता जस्ता गन्तव्यमा उडान गर्न साप्ताहिक 30,000 सिटको सुविधा छ। तर सम्झौता संशोधन गरेर 2011 देखि असीमित सिट बनाइएको छ। चीनसँग नेपालबाट बेजिङ, साङ्घाई, ल्हासा, ग्वाङझाओ, कुनमिङ जस्ता गन्तव्यमा उडान गर्न साप्ताहिक 11,200 सिटको व्यवस्था छ। मालदिपसँग सिट र उडानमा कुनै प्रतिबन्ध छैन। तर सम्झौता गरिएका अस्ट्रिया, क्रोएसिया, फ्रान्स, जर्मनी र इजिप्ट जस्ता देशहरूमा अहिलेसम्म कुनै उडान सञ्चालन भएको छैन। जर्मनीमा पहिला उडान हुने गरेकोमा अहिले बन्द छ। पाकिस्तानमा पनि नेपालबाट सिधा हवाई उडान छैन। सन् 1992मा उदार आकाश नीति लिएको नेपालले 2006 पछि उड्डयन क्षेत्रलाई खुला बनाउने प्रयास गरेको थियो। पछिल्लो नीतिले पुराना विमान आयातमा कडाई, विदेशी लगानीमा सीमा, अन्तर्राष्ट्रिय एयरलाइन्समा 90%, आन्तरिकमा 49% र निजी जेट सञ्चालनको अनुमति जस्ता सुधारहरू प्रस्ताव गरेको छ। अहिले नेपालबाट 16 देश भारत, चीन, Qatar, UAE, Malaysia, Thailand, Bangladesh, Bhutan, Sri Lanka, Japan, Kuwait, Singapore, दक्षिण कोरिया, टर्की, हङकङ र साउदी अरब गरी 30 गन्तव्यमा उडान सञ्चालन हुन्छ। यी गन्तव्यहरूमा Delhi, Mumbai, Bangalore, Doha, Dubai, Kuala Lumpur, Riyadh, Narita Japan र इन्चोन दक्षिण कोरिया प्रमुख छन्। कुल 27 विदेशी एयरलाइन्स र 3 नेपाली एयरलाइन्सले यी उडानहरू सञ्चालन गर्छन्। नेपालको ध्वजवाहक जहाजले 8 देशका 10 गन्तव्यमा उडान भर्छ। नेपाल एयरलाइन्सले काठमाडौँबाट दिल्ली, मुम्बई, दोहा, दुबई, नारिता जस्ता गन्तव्यमा साप्ताहिक 14,522 सिट मात्र उपयोग गरेको छ। यो कुल स्वीकृत सिट संख्याको जम्मा 18% मात्र हो। त्यस्तै निजी क्षेत्रको हिमालय एयरलाइन्सले 7वटा देशका 11 गन्तव्यमा उडान भर्छ। चोङकिङ, ल्हासा, दोहा, दुबई जस्ता गन्तव्यमा हिमालयन एयरलाइन्सले साप्ताहिक स्वीकृत सिट संख्या मध्ये 10,116, 12.5% मात्र उपयोग गर्छ। बुद्ध एयरले भने भारतको वाराणसीमा उडान भर्छ, जसले साप्ताहिक जम्मा 216 सिट मात्र उपयोग गर्ने गरेको छ। नेपालबाट विभिन्न गन्तव्यमा उडान भर्ने विदेशी airlines company Air India, Qatar Airways, Turkish Airlines, Singapore एयरलाइन्सले 20 गन्तव्यमा उडान सञ्चालन गर्छन्। कतार एयरवेजले दोहामा साप्ताहिक 5,943 सिट र वार्षिक 3,09,036 सिट उपयोग गर्छ। Butwal today desk report.
ButwalToday.com. साझा विचार, ताजा समाचार।